हेलो हेलो साथीहरू, नमस्ते। टसी डेले सम्पूर्णमा। यो हामीले ओखलमा चामल पिनिराखेको छ नि साथीहरू, यो के को लागि भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आजैबाट म सँगसँगै
रोस्ट गर्न सुरु गरेछु है साथीहरू। रोस्ट खुर्सानी र बेसार पकाएर ड्राइया गरियो। अब हातले मुछ्ने हो।
यता बफको गुटी पनि तयार भयो है साथीहरू, हेर्नुहोस् त ठाउँ ठाउँ लाग्दो। अब हामी खाना खाने। अब मेरो खाना पनि यतापट्टि आइसकेको छ है साथी हो।
खाएँ ल।
खाएँ ल। हेलो हेलो साथीहरू, नमस्ते। टसी डेले सम्पूर्णमा। यो हामीले ओखलमा चामल पिनिराखेको छ नि साथीहरू, यो के को लागि भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आजैबाट म सँगसँगै लगेर म भोलि जहाँ जान्छु म त्यहीँ लगेर म सबै भेटाउँछु अनि बल्ल हजुरले थाहा पाउनुहुन्छ। तर
मासु पनि तयार गरेर भर्खरै ल्याइ पुऱ्याइदियो है साथीहरू। यो चाहिँ बफ भयो, यो चाहिँ ब्रोइलरको मासु तयार भएर भर्खरै ल्याइदियो भाइहरूले बजारबाट। रोस्ट गर्न सुरु गरेछु है साथीहरू। रोस्ट गरेको चिकनलाई पाकेछ है, कस्तो नराम्रोसँग पड्केको के, my God. Roast पनि बनाएर तयार भइसक्यो। कस्तो मजाले उचाल्न पनि नसक्दो रहेछ, खराङ खराङ भयो, मजाले बनाइसक्यो। ल हाम्रो रोटी पनि खोलियो, कस्तो मजाले, ल कस्तो मजाले खुलिएको है।
दामी भयो।
दाउन पनि दामी छ नि त। सेलरोटी पनि तयार भएर कार्टुनमा थन्काइसक्यो भोलिको लागि है साथी हो यो रोटी, सेलरोटी। यतापट्टि फेरि ढुङ्ग्रो पापड फुराउँदैछ, अब पापड फुराउ। यतापट्टि फेरि अचारको लागि आलु तयार गर्दैछ, छोटाउँदैछु।
अब मुख बान्नेपछि आनन्दै हुन्छ।
नाङ्लो भरि पापड पनि भयो, भोलि पुग्छ कि पुग्दैन यो पापड र ढुङ्ग्रोले नि। ए आमा के विधा हँसायो। उतातिर है पछि राख्छु। त्यसपछि चाहिँ मासु चाहिँ यो चाहिँ के पकाउने हो सम्झना?
मासु, कुखुराको मासु।
के को मासु? रोस्टको लागि ग्रेभी है। तेजपत्ता थोरै भएन हो, डढे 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 डढे।
छ नभए अलि।
यो चाहिँ अब रोस्ट मासुको लागि प्याज खराएर मसला मजासँग भुटिसक्यो। अब यसमा चाहिँ टमाटर राख्ने, टमाटरको ग्रेभी हालौँ साथीहरूलाई पनि मसला होइन लडिजाने कि फेरि। यता छ मसँग चाहिँ टमाटरको ग्रेभी जाँदा।
ल मासु पनि राखिदियो। अब यस्तो यस्तो सानो गर्नु पर्यो। ग्रेभी त मजासँग पाक्यो। खुट्टी खुट्टी हेर्नु, खुट्टी खुट्टी, यो खुट्टी भरे मजाले च्याम्मरी खानुपर्छ। ल अब एकछिन भुटेर अनि पानी राखेपछि उम्लेपछि रेडी भयो। यता चाहिँ फेरि बन्दा र आलु खाने। आफ्नो घरको औषधि हालेको बन्दा त है लरक्क हुन्छ नि त, लरक्क फेरि लतक्क हुन्छ, एकदम मिठो टेस्टी हुन्छ। यता बक्सी गुटी पनि तयार भयो है साथीहरू, हेर्नुहोस् त ठाउँ ठाउँ लाग्दो लसुनको पत्ता राखेर बनाएको मिठो बास्ना। हाम्रो चिकन करी पनि तयार भयो है साथीहरू। अब उता मेरो बुढाले चाहिँ पुलाउको लागि तयारी गर्दैछन्। पाहुनाहरू बिस्तारै बिस्तारै आउनु हुँदैछ, तर के को लागि भन्ने कुरा चाहिँ अहिले हामी सबैजना भेट भएपछि भन्ने छु मेरो परिवारलाई। तर मेरो साथ नछोड्नुहोस् ल साथीहरू। ल तेलको लागि खोर्सानी र गोटाहरू पकाएर ड्राइया गरियो। अब हातले मुछ्ने हो, पन्जा ल्याइदिउँ?
हुन्छ,
हात पिरो हुन्छ कि म पन्जा ल्याउँछु है।
हस्, ल्याइदिनुहोस्।
अचार मुछ्दैछन् बहिनीले, टेस्टी होला जस्तो बास्ना। यो अचारलाई भन्छ गोर्खाली अचार। यो चाहिँ हाम्रो पुलाउ खाना अब कस्तो भन्छ ट्राई गर्नु पर्यो। ओहो दामी देखेछ नि त बुढो, मेरो बुढाले बनाउँदैछन्। ल राम्रोसँग पाकेछ। यो चाहिँ मेरो घरकै चामलको बनाएको हो कि, एकदम स्वादिलो मिठो हुने सामा चामलको पुलाउ चाहिँ साह्रै मिठो हुँदो रहेछ। खाना पनि पाकेर तयार भयो। अब हाम्रो सबै खानाहरू पाक्यो। ल ल साथीहरू, हामी चाहिँ एकदम ल्होसार मनाउनुलाई तमताएर भइराखेको छ। अझै मेरो के अरे बहिनीहरू ज्वाइँहरू आइपुगेको छैन। मैले चाहिँ हिजो बेलुका तपाईँहरूलाई चाहिँ म के के बनाउँछु, के के छ मेरो के अरे पिछा गर्दै हिँड्नु है भनेको थियो मैले तपाईँहरूलाई। आज मैले मेरो पिछा गर्दै जाँदाखेरि मेरो साथीहरूलाई चाहिँ भेटाएँ। मेरो दाईहरू, मेरो भाइ, मेरो बुढा, मेरो यता आमा, अनि यता मेरो प्यारी भाउजू, अनि यता छोरी, यता छ भदै। अझै आउनु बाँकी छ साथीहरू। हाम्रो चाहिँ यो ल्होसारको चाहिँ खाना खान बाँकी थियो। अनि यहाँ ल्होसारको खानाको लागि, ल्होसारको खानाको लागि चाहिँ फेम्लि पाटी छ, हल्का फुल्का छ।
तर म चाहिँ ढले ढले चाहिँ भएन है।
ल यति भन्दै है अब हामी खानातिर लाग्नु पर्यो है साथी हो। साइलामा कस्तो छ सेलरोटी हिजो बेलुका बनाएको हो है। ल
छोरीले बनाएको त मिठो हुन्छ नि।
मान्छे छैन अब जीवनको काल मेरो घरमा ढोमा त कुरा बुझिहाल्यो नि।
मिठो छ, धुमङ्गा नि भइहाल्छ नि।
ल मलाई खाजा छ, भात हुन्छ, यता मगानीहरू छ, पकाइदिन्छ है।
मिठो छ साइलामा?
मिठो छ,
ल खाना खानु त।
ल ल
मेरो छ्यामा, छ्यामा खाना कस्तो छ?
ल मिठो मिठो।
एकदम मिठो।
गुड। छोरीहरूले पकाएको है, मिठो छ।
मिठो छ, मिठो मिठो।
मेरो छोरीले पकाएको त ढेँडो पनि मिठो।
अब ढेँडो झन् स्पेसल हुन्छ नि बुढी माउ, ढेँडो झन् स्पेसल हुन्छ, पाउँदैन ढेँडो नै
खोले दिए पनि म त मिठो, कसले झार दिए पनि म मिठो गरी खान्छु।
है, मिठो खान्छ त नि। ल खानु। चटनी मिठो भन्छ दाइ? ल
हाल्नु
खानु। यो भट्टा र लसुन उगाउने भनेको यो होइन
भट्टा त पुग्छ, भट्टा त चाहिँदैन भयो। भट्टा त साँधेर बनाउनु पर्ने लसुनको।
हो, साँधेर बनाउने भनेको त्यो के अरे लसुनको पात त सबै मैले सुकुटीमा हालिदिएछ क्या। मेरो दिदी चाहिँ अब खाना खान सुरु गर्नुभयो।
ल ह्याप्पी लोसार है सबैजनालाई। ल जय हो भगवान।
ल thank you, same to you my dear sis. अब सिसले पकाएको खाना कस्तो छ खाएर भनिदिनुहोस् त सिस।
हस् हस्, पहिला सबैजना खाना पाए पो
सबैजना के अरे अब होइन, कोही रोटी र तरकारी अचार खाँदैछ, कोही अलिअलि सिदन मिदन लिँदैछ उतातिर। यस्तै हो साथीहरू, अब हुलमुलमा कोही कता बसेर आफूलाई जता जता सजिलो हुन्छ होइन, त्यता त्यतै बसेर खाने हो। मिठो छ?
दामी भयो, दामी छ दामी।
ल thank you. Happy Losar, happy Losar.
Happy Losar, happy Losar.
हाम्रो ज्वाइँ साहब आउनुभयो। ल बस्नु यतै दाईहरूसँगै बस्नु। छोरो आइपुग्यो, भदै आइपुग्यो, बहिनी आइपुग्यो।
ल भाग्यमानी।
ल भाग्यमानी मेरो छोरा, ठिक छ नि?
सबै ठिकै छ।
ल ल भाग्यमानी। ल
यसले त कपाल काटेछ यार।
ओहो अर्को छोरो आयो यता यता यता। ल भाग्यमानी छोरो, भाग्यमानी। ह्याप्पी लोसार है मेरो बहिनी छोरा भदैहरूलाई चाहिँ। कस्तो छ ल भन त खानेकुराहरू?
एकदम मिठो छ, सेलरोटी मिठो छ, सुकुटी मासु मिठो छ।
हो बाबा
सबै मिठो
लोसारको धेरै धेरै शुभकामना हाम्रो लामा फ्यामिली, वेबा
परिवारबाट।
आयो।
भाउजू खाना कस्तो छ?
बस यहाँ आमाहरू छ बिचारे कुकुरलाई बस यहीँ बस अहिले है।
मिठो छ? ल खानु। कस्तो अप्ठ्यारो बसेर खाने, यहाँ बसेर खानु न।
आमाहरू
सम्झना बाहिर आएको त है। ओहो भान्सी बुढी त बिचरा भोक लाएर है।
पकाउने मान्छेलाई
मिठो भएछ है, दामी भएछ।
एकदम
आज सबैले मेरो खानाको चाहिँ एकदम प्रशंसा गरे है।
आज चाहिँ एकदम टेस्टी भयो, एकदम टेस्टी भयो आज सबै कुरा।
हो आज मात्रै होइन, सधैँ टेस्टी हुन्छ हुनलाई चाहिँ।
आज त विशेष नै छ क्या है, विशेष नै छ क्या आज चाहिँ।
आज चाहिँ के छ अरे? हो र
अस्ति नै जस्तो माछा
है। अब खानाहरू भन्दा दिलीप दाई अहिले अब हामी खान्छौँ। अझै विष्णुहरू आउनु बाँकी छ।
बाबु बन्दाको तरकारी
नखाने रे दिलीप दाई त।
नखाने रे कि नखाने
ल खानु खानु त। माछा होइन, कुखुराको मासु।
माछा होइन, कुखुराको मासु।
माछा त बनाएन, कोही खाने कोही नखाने। दाईहरू अब खाना खान सुरु।
तिनीहरू अहिले एकछिनमा खाने रे रोटीहरू खाए।
रोटी तरकारी खायो, अब अहिले एकछिनमा खाना खाने रे।
ल जीवन दिदी हामी लिएर जाउँ।
ल
ल तपाईँ यो लिएर जानु न।
मेरो भदै हाँसेको हेर्न, हाँसेको।
बम्बई रानो रानो बम्बई
ल खाऊ, ल माम खाऊ त, माम खाऊ। ल नानु
अरे लाचे तेरी लाचे ल्याउने।
रानो रानो बम्बई की रानो रानो बम्बई की रानो।
रुमिसा ल खाऊ नानी। रिन्छेन कस्तो छ खाना? फुपूले बनाएको खाना दामी छ है।
ए दामी।
है खाना नि।
यो नखाने
पापड खान्छ, पापड त्यो पापड कहाँ राखेको छ? रातो प्लास्टिकमा छ पापड।
माथि पो रहेछ धेरै।
मासुको एउटा डल्लो चेक गरौँ कस्तो बनाएर।
एक पिस भन्न।
एक पिस सरी।
सरी।
ओ गुड गुड गुड।
बाफ्रे गुटे भए यस्तो गुड भए र सबैले आज एकदम प्रशंसा गरे के।
आहा दामी।
आहा कस्तो रे?
म खुसीमा तुतुरु भइहालेको।
ल खा, ल विष्णु खा त, ल खाऊ न खाऊ।
खाना आउनु तपाईँले।
ल म नि लिएर आउँछु है खाना। रिन्छेनलाई केले हो?
भयो सबै।
रुमिसा
लोसारको भात है।
खा खा।
ओहो, के के बनाउनु भएछ त?
लोसारको भात खै त ह्याप्पी लोसारै भनेन नि त।
ह्याप्पी लोसार।
Happy Losar, happy Losar, happy Losar.
अब हामी खाना खाने। अब मेरो खाना पनि यतापट्टि आइसकेको छ है साथी हो।
खाए ल।
खाएँ ल। मेरोमा चाहिँ खुट्टी। ल अब खाना पर्यो। सबैले मिठो भयो मिठो भयो, कस्तो भोक लागिरहेको अवस्था।
मिठो
आज मेरो भदै एकदम हाँसिरहेछ हो।
मसक मसक भयो।
ल खाएँ है म पनि।
ल
ए तँ किन मस्केको आज?
अनि घरमा आएर होला नि। मिठो भएको रहेछ है साँच्ची नै।
मिठो छ।
त्यही कुरा मिठो भयो।
त्यसलाई अप्ठ्यारो भयो खानु। ल ल।
मासु कसले पकाउनु हुन्छ?
मैले म र सम्झना दुवैजनाले।
कुखुराको नि एकदम ठिक छ।
एकदम ठिक छ।
मिठो छ।
अनि कस्तो छ खाना?
मिठो छ, सब बढिया, रोशन
उता उता फर्केर सब बढिया भयो।
टेस्टी टेस्टी।
टेस्टी।
टेस्टी छ।
एउटा चोक्टो उठाएर भन्ने रहेछ। टेस्टी भन्न फेरि।
यस्तो हो त, यसरी भन्नुपर्छ।
ल तँ पनि गर, तँ पनि गर छिटो भन्न।
ल रोशन, ल फुपूले कस्तो गरिदियो?
फुपू जस्तो गर्छ।
रिन्छे ल कस्तो छ तिम्रो?
हजुर के भन्नु मैले?
मिठो छ।
खाएँ हामी त।
मिठो छ खाना।
ल ठुलो कस्तो छ खाना?
दामी।
दामी। ल ल ल।
ल अब लास्ट पाहुना मेरो छोरा र भदै अनि बहिनी हामी सबैले खाएर भ्याइसक्यो। अब उनीहरू चाहिँ अघि रोटी तरकारी अचार खाएको भएर पेट अगायो भनेर अब लास्टमा हल्का खाना लिँदैछ। हाँ ए पापड, यो पापड भन्ने कुरो कस्तो हो के, जहिले नि बिर्सिने छ नि ऊ, त्यत्रो पापड छ नि ऊ। ल म पापड ल्याइदिन्छु। ल है साथी हो, आज हाम्रो लोसारको कार्यक्रम पनि सकियो। सकिएर सबैजना आफ्नो आफ्नो घरतर्फ जानुभयो। आमाहरू, दाईहरू, भाउजू, बुहारी सबैजना जानुभयो। म चाहिँ यहाँ भाँडाकुँडा यताउता भाउजू र बुहारीहरूले धोइराखेको थियो, यहाँ घाममा लिएर सुकाएर राख्दैछु। अब यो भाँडाहरू थन्काउनेतर्फ लाग्छु। धेरै भाँडाहरू धोएर सुकाइराखेको छ है त। आजलाई हाम्रो लोसारको कार्यक्रम सकिएको जानकारी गराउँदै अब म माइली पनि हजुरहरूको माझबाट बिदा हुन्छु। अब मेरो भ्लग चाहिँ कुन दिन आउँछ पर्खाइमा बस्नुहोला र मेरो लोसार कार्यक्रमको भ्लग के कस्तो हुन्छ अन्तसम्म हेर्नु भएर साथ सपोर्ट दिनुहोला भन्दै अहिलेलाई चाहिँ बाई।